एउटा कृषकले इमर्जेन्सीमा कतिको छिटो फास्ट काम गर्छन्, कसरी काम गर्नुपर्छ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। लगातार केही दिनको झरी 2082 साल कार्तिक महिनामा लगातार केही दिनको झरी परिरहेको अवस्थामा हामीले यो भटमास बल्ल तल्ल ल्याएका थियौँ। त्यसपछि झरीको कारणले लगभग केही कुहिएर गइसकेको छ भने केही चाहिँ सकुशल छ र नबिग्रेको खालकोलाई हामीले चाहिँ नि सुकायौँ। यसो घाम लाउने साथ एक दिनभरि दुई तिनवटा खेताला लगाएर चाहिँ सुकायौँ र सुकाइसकेपछि अनि त्यसपछि अब फेरि भोलि ठटाउने भन्ने हाम्रो योजना थियो। यो यसरी हामीले थन्काउनु पर्ने थिएन, आज र भोलि घाम लगाइदिएको भएदेखि भोलिबाट ठट्टिन्थ्यो। त्यसपछि अचानक चाहिँ पानी आउला जस्तो भयो। फेरि मैले यो गुगल लाइभबाट पनि हेरेँ, यो अर्थ गुगल जुन चाहिँ लाइभ वेदर भन्ने हुन्छ त्यसबाट पनि हेर्न मिल्छ। त्यसबाट मैले हेरेँ। त्यसपछि यो चाइनातिरको बादल फेरि झरेछ। हिजो बागलुङमाथि र पोखरामाथि भएको बादल चाइनासँग जोडिएको थियो र इन्डियातिरको बादल बिस्तारै सकिँदै गएको थियो भनेदेखि त्योबाट हेर्दाखेरि यता इन्डियातिरको बादल रोयल पयल पनि यही हाम्रो स्याङ्जा जिल्ला वरिपरि आएर थुप्रिएछ, रुकुम वरिपरि यही, र यतापट्टिको चाहिँ उताको बादल पनि तल झरेछ। त्यसपछि पानी आउला जस्तो समस्या भयो र हिजोको फेरि बिहानको मौसमले लगभग अब 2-3 दिन पानी नआउन पनि सक्छ यदि माथिको बादल तल आएन भन्ने अवस्था थियो। त्यो इमर्जेन्सीमा हामीले चाहिँ यहाँ फटाफट एउटा काम गरेका छौँ र यसरी यो समस्या परिसकेपछि अब काम गर्दैछौँ। र कृषकले धेरै कामहरू, धेरै अप्ठ्यारा, धेरै अप्ठ्यारा परिस्थितिहरू एक छिनमा गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ त्यो काम गर्ने समय नपाएर र प्रकृतिको कारणले खेती बिग्रने गर्दछ, नत्र भने कृषकहरू रात दिन यसो त्यसो केही नभनिकन रात दिन खटिने अवस्था छ। र अब एकै छिनमा मैले यो नआत्तिकन एउटा सिस्टमले चाहिँ कसरी मैले एकछिनमा यो सबै थन्काउँछु, कसरी राख्छु भनेर यो भिडियो बनाउँदैछु। अब म कुनै बेला भिडियो फरवर्ड पनि गर्छु, सकेसम्म भिडियो छोटो बनाउँछु। लगभग मलाई 50 मिनट जति, 40 मिनट जति लागेको थियो थन्काउनको लागि र मैले चाहिँ यहाँ काम गरिराखेको छु। अब छानोमा यताउता बारीमा हरेकतिर चाहिँ नि मैले यहाँ यो काम गरिराखेको छु। र एकछिन सोचेँ मैले एउटा लौरो लिन्छु र लौरोले छानामा टिनमा चाहिँ सरक्क सर्किन्छ, सरसर्ती झार्छु भन्ने सोचेँ। त्यसपछि मैले मास एकातिर र भट्टलाई एकातिर छुट्याएको छु। यसरी अब यो तपाईँहरूले जिज्ञासा लाग्न सक्छ, यत्रो भट्टमास कहाँ फल्यो होला यस्तो पहाडी क्षेत्रमा भन्ने, तराईमा त बिघा बिघा जमिनमा छरिदिएपछि निस्किहाल्छ होइन। अब पहाडी क्षेत्रमा यत्रो भट्टमास कहाँ कसरी चाहिँ नि फलेको होला होइन। खासै चाहिँ म त्यति अब काम पनि गर्दिनँ, अब त्यति खेताला पनि लगेर मैले काम गरिनँ। अब फेरि यत्रो भट्टमास फलेको छ भनेर सबै साथीहरूले जिज्ञासा मान्न सक्नुहुन्छ। अब यो मैले धेरै कुरा सिकाइराखेको पनि छु। यो चाहिँ मैले डाइरेक्ट बाँझोमा झार मारेर छरेको कोही डोबेको भटमास खेती हो। र म खेती लगाउन चाहिँ जम्मा एक दिन दुई दिन निस्केँ होइन। त थन्काउने बेलामा चाहिँ मलाई अलि खेताला पनि धेरै नै लागेका छन्। अब यति खेताला त जसै पनि लाग्छन्, तर यसलाई अझै मैले सिस्टमेटिक गर्नको लागि चाहिँ अब यो तराई क्षेत्र जस्तो हुन्थ्यो भने ठेसर लगाइन्थ्यो, ट्र्याक्टरमा एकैपटकमा हालेर ल्याइन्थ्यो, टेन्सनै हुन्थेन भने अब पहाडी क्षेत्रमा चाहिँ बोकाउनु पर्यो, ठटाउनु पर्यो, सुकाउनु पर्यो, यही तनाव हुन्छ, पानी परिरहेको छ, यिनै किसिमका तनावहरू हामीलाई पर्ने गर्दछन्। र यो सबै चाहिँ मैले एकदम बाँझोमा फलाएको खेती हो।
र यता।
मलाई खेमदाईले पनि साथ दिनुभएको छ र आमा पनि त्यसमा भिड्नु भएको छ। हाम्रो माथि खोलापारी 84को पूजा थियो आमाको, दिनभरि गएर त्यहीँ भुलियो। त्यसपछि साँझ पख अब टाटहरू पनि अलि धेरै भएको भएदेखि, टनेलहरू धेरै भएको भएदेखि सट्ट त्यहीँबाट मैले छाइदिन्थेँ, पानी आए पनि माथि सट्ट सबै छानाको पनि तर्थ्यो। अब भोलिपल्ट फेरि घाम लाउने साथ त्यहीँबाट तानेर ठटाउन हुन्थ्यो। त्यो सबै सुविधाहरू पनि छैन। र नेपाल सरकारलाई पनि मैले के आग्रह गरेको छु भने कृषकहरूले कुन खेती लगाएका छन्, कस्तो क्षति भएको छ कि छैन, कति चाहिँ त्यसमा आम्दानी के हुन्छ, घाटा नाफा के छ, कृषकले कुन कुन वर्षमा के के खेती गरे तिनको डाटा लिने, तीसँग अपडेट हुने, बरु कर्मचारीहरू खटाउने। कृपया साथीहरू, हजुरहरू कृषकको खेत खेतसम्म, घर घरसम्म चाहिँ आउनुहोस्, अवलोकन गर्नुहोस्। केही राहतहरू दिनुपर्छ भने पनि त्यहीँ तपाईँहरूले चाहिँ दिन सक्नुहुन्छ। अन्यथा तपाईँहरूले चाहिँ नि यो अरू काम छोडेर हामीले कृषि सेना भर्ना गर्ने गरौँ र बाँझा जमिन रहेका खेतहरूमा तिनै सेनाबाट सरकारी तवरबाट खेती लगाउँ। जसरी आर्मी पुलिसले विविध क्षेत्रमा काम गर्छन् त्यसरी कृषि सेना नेपालमा हुनु आवश्यक छ र सबै जमिनहरू कसैले पनि जमिन बाँझो राख्न नपाउने, बाँझो रहेको खण्डमा त्यसमा गएर सरकारले खेती गर्न पाउने। कसैले एक वर्ष बाँझो राख्यो भने अर्को वर्षबाट खेती लगाउनु पर्ने, अथवा खेती लगाएन व्यक्तिले, अब त्यो गर्दाखेरि उनी आफै लगायो भने केही छैन, लगाएन भने त्यो जमिन चाहिँ दुःख गरेर कमाएको जमिन त्यो व्यक्तिकै हुन्छ, ठिकै छ। तर खेती लगाएर चाहिँ काम गर्न पाउनु पर्यो बाँझो राख्नुभन्दा भन्ने कुरा हुन्छ। ठिकै छ, कसैले जमिन कमायो, दुःख गर्यो, विदेशबाट कमाएर ल्याएको पैसाले जमिन किनेको छ, त्यो जमिन त्यसै दिन त सकिन्न, आफ्नो सम्पत्ति हो भनेदेखि त्यसको केही रिभिन्यू चाहिँ सरकारले त्यो व्यक्तिलाई पनि दिन सक्छ भाडाको रूपमा। र त्यसलाई चाहिँ फेरि यत्तिकै पुरै बिघा बिघा जमिनहरू बाँझो राखेर खाली राखेर बस्न त भएन, होइन। त्यसपछि कृषि सेना भर्ना गरेर अनि हामीले त्यसरी पनि काम गर्न। र नेपालमा धेरै अधिकांश जनताहरू गरिबीको रेखा मुनि छन्।
सक्छौँ।
कृषि गरेर कृषकलाई फाइदै छैन, यति गाह्रो अवस्था छ। एका दुईको सबै परिस्थिति मिल्यो चाहिँ भनेदेखि त्यसमा चाहिँ नाफा हुन्छ, नत्र भने कृषकलाई कहिल्यै कृषकले उन्नति गरिरहेको अवस्था हामी देख्न सकेका छैनौँ। त्यसर्थ एकदम वृहत रूपमा काम गर्नुपर्ने देखिन्छ। अब हामीले यो मैले झारिसकेपछि अब यो मैले लाने क्रममा छु र मैले तपाईँहरूलाई के पनि देखाउँदैछु भन्दाखेरि एउटा कृषकले लगातार एउटा कन्टिन्यू एउटा चाहिँ नि मेसो मिलाएर काम गर्यो भनेदेखि तपाईँले आत्तिनु पर्दैन, काम धेरै छ, मैले यत्रो के गर्ने होला, कसो गर्ने होला भनेर आत्तिनु चाहिँ कहिल्यै पनि पर्दैन। के भन्छु भने म तपाईँले गाह्रो नमान्नु होला, यो 3 जना आर्मी बराबर लगभग एउटा कृषक हुन्छ है, गाह्रो चाहिँ नमान्नु होला। कृषक त्यति मेहनती कि त्यति काम गर्नुपर्ने हुन्छ र हाम्रो 7-8 जना 10 जना पुलिस बराबर भनौँ न, अब उहाँहरू धेरै चाहिँ नि अब ट्रेनिङ लिएको हुनुहुन्छ, धेरै दक्ष हुनुहुन्छ, फेरि उहाँहरूलाई मैले उ गर्न खोजेको होइन। तर कृषक यस्तो चिज हो, 10 जना पुलिस बराबर एकै कृषक हो जस्तो मलाई लाग्छ कि त्यो खटिएको त्यो काम निरन्तरता देख्दा। फेरि पुलिस र आर्मीप्रति मेरो पूर्ण रूपमा सम्मान छ, किनभने उहाँहरूले एकदम 100% एफिसियन्सीमा आफ्नो जिम्मेवारी थोरै पैसामा पनि काम गर्नुभएको छ। तर अब एउटा चाहिँ नि हर्स पावरको हिसाब जस्तै त्यसरी गर्दाखेरि त्यो एउटा कृषक ती चाहिँ मेहनत चाहिँ गर्नुपर्ने हुन्छ। तसर्थ हामीले कृषि सेना नेपालमा आवश्यक छ र प्रत्येक नेपालीको एकाउन्ट सरकारको एकाउन्टसँग जोडिएको हुनुपर्छ। भन्नुको मतलब के भने हामी प्रत्येक नेपालीले हामीले कर तिरेका हुन्छौँ हरेक क्षेत्रबाट। त्यो कर तिरिसकेपछि हाम्रो चाहिँ पुरै प्रत्येक नेपालीको प्रत्येक व्यवसाय, मैले कृषि मात्रै भनिनँ कि प्रत्येक व्यवसायको जुन चाहिँ नि अब गरेको कर तिरेको त्यो रेभिन्यू हुन्छ, त्यो बचेको पैसा भनौँ न, त्यो व्यक्तिलाई नै चाहिँ फिर्ता गर्न मिल्छ कि। यो हामी अन्तर्राष्ट्रिय सिस्टमहरूमा पनि धेरै देशहरूमा देखिरहेका छौँ। 2 रुपियाँ किन नहोस् त्यो व्यक्तिको एकाउन्टमा आउने व्यवस्था हुनुपर्छ। यहाँ त भ्रष्टाचार गर्ने, खाने, सक्ने, पार्टी बचाउने, पार्टी बनाउने, आफ्ना मान्छे जोगाउने, भ्रष्टाचार गर्ने, विदेशी त्यो कमाएको जति सबै लिएर विदेश थुपार्ने, लास्टमा मरलान त केही छैन, अब अन्तिममा जलाइदिन्छन्। त्यस कारणले त्यस्तो पैसा थुपार्नुभन्दा जनताको पैसा जनतालाई नै फिर्ता गर्न सकियो भने धेरै राम्रो हुन्छ। जस्तो मैले यहाँ कृषि गरिराखेको छु, अब वर्षमा मैले 20-25 लाखको कारोबार गर्छु भनेदेखि मैले 5-6 लाख रुपियाँ मैले सरकारलाई भित्र कर तिरेको हुन्छु हरेक क्षेत्रबाट। अब त्यसपछि त्यो कर तिरिसकेपछि त्यो सबै विकासमा सबै चाहिँ अब उसमा देशकै चाहिँ उसमा त लाग्दैन, त्यसमा केही बच्छ, सबै यत्रो नेपालीले चाहिँ तिर्ने कुरा हुन्छ। दिनमै करोडौँ चाहिँ कमाउने नेपालीहरू पनि हुन्छ र हुनुहुन्छ, उहाँहरूले दिनमै र 1-2 लाख 5 लाख कर तिर्ने व्यक्तिहरू पनि मैले भेटेको छु, करोडौँ कर तिर्ने व्यक्ति भेटेको छु। र त्यो अवस्थामा उहाँहरूले आफूले गरेको त्यो रेभिन्यू पाएको खोइ बन्नलाई बाटो बनेको छ, बिजुली बनेको होला, ती चाहिँ सामान्य कुराहरू जस्तो लाग्छ है मलाई। यो हुँदै जान्छ। अब यत्रो जनताको एक एक रुपियाँ गरे पनि अब भ्रष्टाचार नगरिकन काम गर्ने हो भने लगभग 50 वर्षमा हुने विकास 5 वर्षमै हुन्छ जस्तो मलाई अवश्य लाग्छ। म किनभने धेरै अध्ययन गरेर काम गर्ने गर्छु। त्यसरी गर्दाखेरि एकदमै यो कृषक मर्कामा छन् र कृषक धेरै पीडामा पनि छन् र यसरी हाम्रो देश धनी पनि हुनुपर्छ र प्रत्येक व्यावसायिकहरूको एकाउन्टमा महिना महिनामा पैसा अथवा 3-3 महिना अथवा महिना महिनामा जसरी वृद्ध भत्ता यो त्यो भनेर आइरहेको हुन्छ नि, त्यो आफूले कमाएको पैसा आफैलाई फिर्ता आउनुपर्छ भन्न म चाहन्छु। जुन चाहिँ अब हाम्रो स्वास्थ्य अरू विभिन्न देशको चाहिँ अब सिस्टम चल्नको लागि खर्च हुने कुरा अलग छ, ठिक छ, त्यो खर्च हुनुपर्छ। त्योभन्दा बाहेकको रहेको पैसा भ्रष्टाचार गर्न पाइँदैन। त्यो कृषकलाई नै, सबै व्यवसायिकलाई, सबै नेपाली जनतालाई नै त्यो फिर्ता आउनुपर्छ र सबै नेपाली जनताको एकाउन्टमा आफ्नो आफ्नो रेभिन्यू जुन हुन्छ त्यो चाहिँ उनीहरूलाई फिर्ता आउनुपर्छ। र अझ यसरी अब फेरि अब विविध पक्षबाट हरेक पक्षले ल है हामी कृषक भइएन अथवा यो चाहिँ गाडी लाइनको भयो, कृषक भयो, व्यापारीहरू भयो, उद्योग धन्दा गर्ने भयो, अरू त्यस्ता कुराहरू हुन्छन् र उहाँहरूलाई चाहिँ छुट्टै प्रकारले अब ठुल्ठुलो व्यवसायिकहरू अरू सिस्टम पद्धतिबाट पनि उहाँहरूलाई एउटा चाहिँ नि ल है राहत आइरहेको हुन्छ, त्यो राहत बिचमै हराउँछ। अब त्यस्तो अवस्थामा त्यसलाई कसरी चाहिँ नि कृषकसम्म पुर्याउने, ती चाहिँ व्यक्तिहरूसम्म पुर्याउने, त्यसको सिस्टम खोइ, त्यो अटोमेटिक सिस्टम जुन चाहिँ अब यहाँ यो भएकै छैन। अब तपाईँको र एक दुईवटाले चाहिँ फर्म दर्ता गर्लान्, अब भनसुन गर्लान्, के गर्लान्, यहाँ त करोडौँ करोडौँ रुपियाँको खेल हुन्छ अनुदानमा पनि। यो सामान्य र एक दुई रोपनी खेती गर्ने बिचरा उसको केही त्यहाँभन्दा क्षमतै छैन भनेदेखि त्यो कृषकले कहिले पाउने होइन? एउटा बाख्रो पाल्ने कृषक पनि त कृषक हो नि त। यस्तो कुराहरू पनि हामीले लिएर जानुपर्छ र सबैलाई समृद्धि, यो निक्लोस भुसालले सबैलाई करोडपति बनाउन सकिन्छ भने जस्तै साँच्चै नै उहाँले अलि आक्रोशमा भन्नुहुन्छ भने मैले नरम रूपमा भन्दा हो, साँच्चै उहाँले भनेको कुरामा सबैलाई 2 वर्षमै करोडपति बनाउन सकिन्छ। करोडपति धेरै हुनुहुन्छ, यो चाहिँ अब विभिन्न तरिकाले, तर आर्थिक रूपमै करोडपति कमाएर करोडपति बनाउन सकिन्छ। त्यो चाहिँ मैले पनि उहाँको कुरामा त्यो समर्थन गर्छु। धेरै कामहरू हामीले गर्न सकिन्छ। र मैले यहाँ निरन्तर काम गर्दै जाँदा अब लगभग लगभग मैले धेरै कामहरू सिद्धाइसकेको अवस्था छ। हामी जत्रो काम पनि एकदम नआत्तिकन होइन, सिस्टमेटिक तरिकाले काम गर्ने गर्दछौँ। र मैले यस्तो यस्तो कृषकहरू देखेको छु, थोरै कृषकहरूले पनि बिघा बिघाको खेतीहरू तर लाउनु भएको छ। एकदम धेरै धेरै भैँसी पालन, गाई पालन, कुखुरा पालन गर्नुभएको छ। त्यसमा दिनमै कति कामहरू गर्नुपर्ने हुन्छ, कति चाहिँ नि कुराहरू रेगुलर रूपमा मिलाउनु पर्ने हुन्छ। म त्यो महान काम जस्तो मलाई लाग्छ, तर नेपालमा त्यति राम्रो इन्कम आम्दानी भइरहेको अवस्था पनि छैन। र अब हामीले लगभग यता बारीकोतिरको पनि उठाउँदैछौँ। छानोको सकियो, आँगनको सिद्धियो, माथिल्लो छानोको सिद्धियो, पल्लो छानामा पनि थियो त्यो पनि सिद्धियो। अब बारीको चाहिँ हामी काटिसकेका छौँ, उठाउन भ्याउँदैनौँ, अर्को बारीमा काट्न बाँकी छ। अब घरहरू जहाँ चाहिँ खाली राख्ने ठाउँहरू छ त्यसमा मैले सबै राखिसकेको पनि छु। र मेरो यो भन्नुको तात्पर्यहरू अघिबाट के हो त भन्दाखेरि अब जस्तो कृषकलाई विभिन्न बेला हरेक ठाउँमा आपत परिराखेको हुन्छ, विपद परिराखेको हुन्छ, त्यो अवस्थामा सरकारबाट त्यो एउटा सिस्टम हुनु पर्यो कि तपाईँको चाहिँ नि हामीले एकल फोन हान्दा ल है मलाई यो किसिमको यस्तो समस्या छ, तपाईँहरूबाट यो बिर्सनु भयो कि केही छ कि भनेर सम्झायो। अहिले फोनको जमाना छ, यत्रो इन्टरनेट फेसबुकको जमाना छ, एकपटक चाहिँ सम्झाइसकेपछि तुरुन्त काम हुने चाहिँ सिस्टम भइदियो भने, जस्तो अब मलाई यहाँ अलिकति अप्ठ्यारो परिरहेको छ, अब यस्तो अवस्थामा मैले एकल फोन त्यो सिस्टममा जस्तो मैले चिनेको छु सबैजना हाम्रो साथीहरूलाई सबैलाई मैले चिनेको छु होइन, उहाँले मलाई गर्नु पनि गर्नुहुन्छ, नगर्नु भएको छैन, धेरै कुराहरू सहयोग पनि गर्नुहुन्छ, तर म त्यसरी चाहिँ गर्न चाहन्न। मेरो त चिनजान भयो गर्नु होला भनेदेखि मैले त्यो सिस्टमलाई सर मलाई यो पर्यो, म यो कृषक यति नम्बरको यो कृषक, मैले यो खेती गरेको थिएँ, मेरो अपडेट हेर्नुहोस् त भनेपछि टक्क मेरो नाम हान्ने, मेरो नम्बर हान्ने बित्तिकै, आइडी हान्ने बित्तिकै मेरो डाटा सर्लक्क, मैले कतिमा भट्ट लगाएको थिएँ, कतिमा मास लगाएको थिएँ, कतिमा के लगाएको थिएँ, मलाई कतिको यो झरीमा मलाई कतिको प्रब्लम चाहिँ क्रिएट होला, मैले कसरी त्यसलाई चाहिँ कति चाहिँ मलाई उहाँहरूबाट के के कुराहरू, राहतहरू, टेन्टहरू, टाटहरू, मलाई कुन कुन चिजहरू चाहिएको छ, के के आवश्यक छ, अथवा जनशक्ति पनि कुनै कृषि आर्मीहरू चाहिएको छ भने पनि त्यो तुरुन्त पठाउन सकियोस् होइन, त्यसको चाहिँ खेतीको संरक्षण गर्न सकियोस् भन्ने एकल मैले फोन हाने र म यति नम्बरको कृषक हो यो हो भन्ने साथ मेरो ठ्याक्क सबै डाटाहरू पहिलेबाट मैले कति वर्षबाट खेती गरेँ, के के गर्दै आएँ, कुन समयमा मैले नाफा कमाएँ, कुन समयमा मैले कति खेती उत्पादन गरेँ, कति बेचेँ, कति मैले राजस्व तिरेँ भन्ने कुराहरू यो डाटा चाहिँ अवश्य हुनुपर्छ। त्यसको लागि म आवाज पनि उठाइरहेको छु र त्यो काम फेरि म आफै पनि गर्न पनि सक्छु है। म केही चाहिँ विज्ञ साथीहरू लिएर म कम्प्युटर सम्बन्धी पनि केही ज्ञान भएको हुँदा एपहरू सम्बन्धी काम गर्न सकिन्छ, विभिन्न सफ्टवेयरहरू बनाउन सकिन्छ र अहिलेको यो गर्नै नसकिने काम के लाखौँ वर्षमा पनि असम्भव कामलाई र कम्प्युटरको प्रयोग गरेर सफ्टवेयरहरूको प्रयोग गरेर लगभग 4-5 मिनटमै हामीले भ्याउन सक्छौँ। त्यो असम्भव काम पनि एकदम सम्भव बनाउन सक्छौँ डिजिटल यो चाहिँ सिस्टमबाट, सफ्टवेयर सिस्टमबाट यो काम गर्न सकिन्छ। सबैको डाटाहरू सङ्कलन, जस्तो ब्याङ्कमा हामी गएर हाम्रो चाहिँ एकाउन्ट नम्बर दियौँ अथवा फोन नम्बर मात्रै दियौँ अथवा नाम मात्रै दियौँ अथवा ठेगाना पनि सही दियौँ भने हाम्रो सबै डिटेल आउँछ, कति पैसा के कसो निकालेको। त्यही हो, खासै खासै ठुलो कुरा केही पनि छैन। यहाँ फेसबुक जत्रो, यहाँ युट्युब जत्रो ठुल्ठुलो सिस्टमहरू पनि बनाउनु पर्दैन होइन। सामान्य एउटा एप र सामान्य एउटा सिस्टम जहाँ चाहिँ 100-200 वटा सूत्रहरू भएको एउटा सामान्य सिस्टम बनाउन सकियो भने हामीले कृषक सबैलाई ह्यान्डल गर्न सकिन्छ। सही तरिकाले सेकेन्डमा हामीले राहतहरू वितरण गर्न सकिन्छ। डाटा मिस्टेक पनि हुँदैन। हामीले कुन कृषकलाई कति कति सालमा के के गर्दा के के दिएका थियौँ, के के लिएका थियौँ, कुन कुन के सब हिस्टोरी हामीले त्यसमा अटाएर काम गर्न सकिन्छ र कृषकलाई राहत दिन सकिन्छ। जसरी कृषकलाई दिन सकिन्छ सबै नेपालका प्रत्येक व्यवसायीहरूलाई, प्रत्येक, मैले सबै समेटेँ है, फेरि हजुरहरू सोच्नु कृषक मात्रै, मैले भने प्रत्येक जति पनि नेपाली जन्मेको छ त्यो सबैको चाहिँ हामीले डाटाहरू लिनुपर्छ, त्यही अनुसारले हामीले चाहिँ काम गर्नुपर्छ। हामीले कमाएको पैसा हामीलाई नै फिर्ता हुनुपर्छ। जो देशको सिस्टम चलिसकेर बचेको चाहिँ अरूले भ्रष्टाचार गर्न पाउनु हुँदैन भन्ने कुराहरू यो मैले हजुरहरूलाई भने। र यसरी अब हामी यहाँ अगाडि बढ्दैछौँ र मैले यो कामको क्रम पनि मैले तपाईँलाई के देखाएको छु भने हामी काम गर्दै गयौँ, हाम्रो ख्यामदाजी, आमा, म अहिले यति छौँ। उहाँहरूले पनि मलाई धेरै ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूले नगरे पनि मैले चाहिँ के सोचेको थिएँ भने ठ्याक्क माइन्डमा म चाहिँ 45 मिनटभित्रमा यो काम मैले अवश्य पनि सक्छु भन्ने मलाई थियो र उहाँहरूले गर्दाखेरि मलाई के भयो त भन्दा 20 मिनट म अगाडि भएँ होइन, 15-20 मिनट म अगाडि भएँ र मलाई धेरै सजिलो पनि भयो। एकदमै म एक्लै हुन्थेँ भने यति मान्छे आत्तिन पनि आत्तिन्छ, स्याटा दुई चारवटा पानीका थोपा खस्यो भने के गर्ने कसो गर्ने हुन्छ, त्यो सबै कुरा मिल्दै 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 गए पनि गयो। र अरू हामीले लगाएर धनसारमा चाहिँ थन्कायौँ, किनकि मसँग थुप्रै टाटहरू पनि छैन। अब त्यत्तिकै टाट घर किनेर राखेर मात्रै पनि भएन, बिस्तारै सर्दै जान्छ र यसरी अलिकति गाह्रो अवस्था परेको छ। अब खेती लगाउन खोजिन्छ, खेती पनि लगाइन्छ, उत्पादन पनि गरिन्छ, धेरै कुराहरू मिल्दैन। जस्तो अब यस्तो अवस्थामा एउटा ठेसरहरू यस्तै अनुदान भनिन्छ होइन, नेपालमा गर्न खोजेको एउटा उदाहरण गर्ने, म त एउटा युट्युबर पनि हो, एग्रो चिरन भनेर धेरैले चिन्नुहुन्छ, म धेरै कुराहरू सिकाइराखेको पनि हुन्छु। जस्तो र एक दुईजना कृषकलाई पहिला सुरुवातमा त्यो कामहरू गर्न र सिकियो जानियो भने जस्तो हामीले त फैलाइन्छ नि त, जेको त्यही सत्य कुराहरू भनिन्छ, त्यसले गर्दाखेरि अरू कृषकले पनि त्यसरी माग राख्न सक्छन् होइन। जस्तो अहिले अब यो गाउँमा 1000 जना चाहिँ घरहरू हुनुहुन्छ अरे भनेदेखि 500 भन्दा टेन्टहरू एकपटकमा पुगेनन् भने त्यो डाटालाई हामीले इन्ट्री गरेर राख्न सक्यो भने अर्को पटक आउँदा उहाँहरूलाई नदिएर नयाँ मान्छे नयाँ कृषकलाई दिन सकिन्छ होइन। त्यो कुराहरू हुन्छ। अब यसमा राजनीतिकरण गर्ने, यो पार्टीको, त्यो काङ्ग्रेस पार्टीको, यो एमाले पार्टीको, यो राप्रपाको, यो स्वतन्त्रमा, यो पार्टीमै छैन भन्ने जस्ता कुराहरू पनि यहाँ देख्नमा पाइन्छ कहिले कता। तर त्यस्तो जनप्रतिनिधिहरूले अहिलेसम्म त्यस्तो व्यवहार गरेको त मैले पाएको छैन। कुनै ठाउँमा पनि अब त्यस्तो भयो भने त दुःखद कुरा हो। फेरि त्यो र एकातिर चाहिँ अब यहाँ पानी पर्न ला, ल सर अब यहाँ यस्तो समस्या पऱ्यो, अब बेलुका पानी पर्छ क्या, मेरो मिल्छ भने दुईवटा टाट दिउँसो पठाइदिनु भन्नु। र एकजनाले भन्नुहुन्छ तपाईँ सिफारिस बनाउनु भन्नुहुन्छ, वडा बन्द छ विभिन्न कामले होइन। अब कृषक मान्छे अब यता खेतीमा भुल्ने कि धान काट्न जाने कि ठटाउन जाने कि उता चाहिँ डकुमेन्टेसन भनेको पछि बनाउँदै राखौँला, त्यो डाटा इन्ट्री गरेर राखेपछि ल तपाईँको यो थियो सर, तपाईँ फ्री हुनुहुन्छ होला, र तपाईँले चाहिँ यो यहाँ आएर सिग्नेचर गर्नुहोस् अथवा यो निवेदन दिनुहोस् भनेर पनि मिलाउन सकिन्छ। तर त्यसमा फेयर हुनु पऱ्यो, त्यसमा चाहिँ झुटो गरेर खाने, यो गर्ने त्यो गर्ने, डकुमेन्ट मिलाउने, त्यो चाहिँ होइन झोले कृषक भन्छ त्यस्तालाई। झोले कृषकबाट काम छैन, सत्यतामा जानु पऱ्यो। जस्तो मलाई अहिले दुईवटा टाट भन्दा चाहिएको छैन, मैले 10वटा टाट मागेर हुन्छ, त्यसरी भ्रष्टाचार गरेर हुन्न नि त, त्यो रको अरूले लान्छ होइन। यदि अब यसमा पनि मैले के भन्छु नि, त्यसरी भन्छु नि गरेर एउटालाई मात्रै दिने सिस्टम होइन कि, त्यो चाहिँ ल है यो भनेपछि टक्क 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 त्यसमा कुनै ठ्याक्क मिल्छ भने मिल्छ, यो तरिकाले मिल्छ भनेर रुल्स अनुसार तपाईँको यो रुल्स अनुसार यो पाउनुहुन्छ, तपाईँले माग गर्नुहोस् भनेर पनि फोन हान्नुपर्ने। जस्तो हाम्रो फोनमा रिचार्ज कार्ड सिद्धियो भने र एनटिसीले एनसिएलले हामीलाई रिचार्ज गर्नुहोस् है तपाईँहरू भन्नुहुन्छ, हाम्रो ओल्डिङले नेटले पनि तपाईँ रिचार्ज गर्नुहोस्, तपाईँको रिचार्ज सिद्धियो भन्छ नि। हो त्यसरी चाहिँ कृषकलाई पनि तपाईँले यो राहत पाउँदै हुनुहुन्छ, यो चाहिँ सेवा पाउँदै हुनुहुन्छ, यो अनुदान पाउँदै हुनुहुन्छ, र तपाईँ र कतै पछि त पर्नुहुन्न, तपाईँ आउनुहोस् है, यो काम तपाईँहरूको चाहिँ यो चाहिँ डाटा इन्ट्री यसरी तपाईँहरूको यो खेतीको यति प्रक्रिया पुगेको छ, तपाईँलाई यो पाउनुपर्ने छ, हामी यो चाहिँ घरै ल्याइदिउँ कि अथवा हजुरै आउनुहुन्छ कि के गर्ने भनेर त्यस्तो कुराहरू हुनुपर्छ है। धेरै एकदमै यो चाहिँ एक दुईवटा ट्रेनिङ दिने, अनि त्यसपछि 200-400 रुपियाँ हातमा थमाउने, अनि तालिम दिने सक्ने, यो मात्रै कृषि होइन है साथीहरू। कृषि भनेको तपाईँको ग्राह ग्राहमा खेत खेतमा खटिनु हो, हेर्नु हो, भुल्नु हो, पुरै कृषकसँग घुलमिल हुनु हो, धेरै कुराहरू छन्। अब हामी पनि फेरि मैले अरूलाई मात्रै र अरूलाई मात्रै पनि भन्दैन, हामी जस्ता धेरै कृषकको साथीहरू हुनुहुन्छ, हामी आफै पनि खटिन देश बनाउनको लागि तयार पनि छौँ। यो पनि मैले तपाईँलाई सन्देश दिन्छु। र अहिले अलिकति यो भिडियो खिच्दै गर्दाखेरि थोरै स्पेस भरिएको हुँदा यो भिडियो बिचमा काटिएको छ। हामीले यो आँगन क्लियर गरेका छौँ, सफा काम गरेका छौँ र मैले यो हरेक कामहरू जुन चाहिँ र कृषकलाई ल है आत्तिनु हुँदैन, अचानक चाहिँ इमर्जेन्सी छ भने पनि छोटो समयमा पनि हामीले दिमाग लगाएर काम गर्न सक्यौँ भने एकैछिनमा ठुल्ठुलो समस्या पनि समाधान गर्न सकिन्छ भनेर देखाउनको लागि, सिकाउनको लागि, यो एउटा उत्प्रेरणाको लागि पनि बनाएको भिडियो हो। र हरेक भिडियोमा मैले केही न केही सन्देशहरू दिइराखेको हुन्छु। अब मैले भोलि पर्सिमा प्याज उम्रेको भिडियो हाल्छु, तपाईँहरूले अब जमाएको प्याज एकदम राम्रो हुन्छ। मैले तपाईँलाई सिकाउनको लागि पनि 8-10 दिन अगाडि प्याज उमारिसकेको छु, त्यो भिडियो पनि म सुरुबाट अन्तिमसम्मको हाल्दैछु, त्यो पनि हेर्नुहोला एग्रो चिरन युट्युब च्यानलमा। यो मैले कान्छोको मस्तीमा पनि हाल्न सक्छु। म दुई तिनवटा मेरो चाहिँ यो फेसबुकहरू छ, किनभने क्याटेगोरी छुट्टाएर भिडियोहरू हालेपछि हजुरहरूलाई केही कुराहरू बुझ्न सिक्न हुन्छ। तपाईँहरूले हालेको भिडियोले हामीले सिक्न सकिन्छ, हजुरहरूले हालेको भिडियोले हामीले सिक्न सकिन्छ। तसर्थ यो स्याङ्जा जिल्ला आँधीखोला 1 पञ्चमुलु र मैले हाम्रो यो सरहरूलाई पनि चाहिँ रिक्वेस्ट गरेको छु, मलाई अलिकति चाहिँ समस्या परेको छ, केही टाटहरू यताउता चाहिँ छोप्ने मलाई सहयोग गर्नु, बरु यो काम सकिएपछि अर्को कृषकलाई फेरि दिँदाखेरि पनि केही फरक पर्दैन, यदि तपाईँहरूले मलाई दिए पनि केही ठिकै छ, केही हुँदैन भनेर मैले भनेको छु। उहाँहरू अब कतिको चाहिँ तात्तिनुहुन्छ, भोलिसम्म आउनु पनि सक्छ। भोलि आयो भने म उताको बारीको र उताको चाहिँ दुईवटा बारीको छोप्न चाहिँ भ्याउँछु, नत्र भने मेरो राख्ने ठाउँै भएन गएर पनि समस्या छ। यसरी एउटा बाँझो खेतमा पनि खेती गरेर राम्रैसँग इन्कम गर्न सकिन्छ भनेर मैले सिकाउँदै पनि छु। अब यो भटमास चाहिँ सफल भएको छ, धान पनि यो वर्ष सफल हुने हो। 15 दिन पछाडि चाहिँ अब त्यहाँ र सेलेक्टिभ हर्बिसाइड पाएको हुँदा अलि मलाई गाह्रो भयो। हामी धान पनि 100% उत्पादन गर्न सक्छौँ। 3-4 खेती सफल भइसकेको छ। तोरी मैले आज छरेको छु, अर्को भिडियोमा हाल्छु, एग्रो चिरनमा पनि गएर हेर्नुहोला। आजको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नु। धन्यवाद।